छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। 80औं स्वतन्त्रता दिवस नकआउट फुटबल टुर्नामेन्ट आयोजक सिरबारी छोटो माङजिङ अनि नोम बनबस्तीको संयुक्तमा प्राइस मनी यो विनर टुर्नामेन्ट विनर टिमलाई 30,000 क्यास अनि सुन्दर ट्रफी प्रदान गरिनेछ। रनर्स टोलीलाई 20,000 क्यास अनि सुन्दर ट्रफी प्रदान गर्दै आयोजक पक्षको भनाइ हामी तपाईँलाई बताउन चाहन्छौँ। सँगसँगै यो विनर अनि रनर जुन ट्रफी छ त्यो ट्रफी पत्थरजोडा निवासी निकेश तामाङले आयोजक पक्षलाई प्रदान गरेका हुन्। यतिखेर हामी पश्चिम डुवर्सको पत्थरजोडाको डाउनबर बस्ती स्थित जनमैदानबाट स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा हामी जुटेका छौँ। यो फर्स्ट सेमी फाइनलको सेकेन्ड हाफ अर्थात् दोस्रो चरणको खेल हो र पहिलो हाफमा दुवै दलबाट एक एक गोल गरेर खेललाई बराबरी बनाएका छन् र अब यो फेरि सेकेन्ड हाफ पनि सुरु हुन लागिरहेको छ। आजका खेल सञ्चालक सञ्जय पाखरिङ अनि लाइन्सम्यानमा छवि खवास साथै रिवाज राईको संयुक्तमा यो खेल सम्पन्न भइरहेका छन्। लाइन्स रेफ्रीको हुसेलद्वारा खेल सुरु भएको छ, उनीले सङ्केत पाएका छन्। हेरौँ अब कसले गोल लाउने हुन्। तपाईँलाई फेरि पनि म जर्सीद्वारा चिनाउन चाहन्छु। रातो जर्सी नगरकट्टा अनि निलो जर्सी मानाबारी। अलिक उता बस न तिमी, यिनीहरू बस्छ, अलिक माथि बस न, छेउछेउमा बस, के हल्ला गर्छ तिमीहरू? उहाँ तल बस अलिकति मिलाएर। तपाईँहरू अहिले स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा जुटिसक्नु भएको छ, जुटिरहनु भएको छ, जुट्दै गर्नुहोला। हामी तपाईँलाई भरपुर आनन्द दिलाउनेछौँ, मनोरञ्जन दिलाउनेछौँ। मानाबारी अनि नगरकट्टा माझको यो खेलमा अहिले पनि मानाबारीले आफ्नो खेललाई तीव्र गतिमा अगाडि बढाइरहेका छन्। खेलमा केही चेन्जेसहरू पनि ल्याइसकिसकेको छ। निलो जर्सी मानाबारी, रातो जर्सी नगरकट्टा। यो पहिलो क्वार्टर फाइनल म्याचको यो सेकेन्ड हाफको खेल पनि सुरु भएको कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ। आजको यो पहिलो सेमी फाइनल खेलमा तपाईँहरू कुन दललाई सपोर्ट गर्न चाहनुहुन्छ कृपया कमेन्ट्समा लेख्न नभुल्नुहोला। मानाबारीबाट जर्सी नम्बर 8ले येल्लो कार्ड पाएको छ। हामी तपाईँलाई यसरी देखायौँ, बताउन चाहन्छौँ। जर्सी नम्बर 6 नगरकट्टाका प्लेयर्स एउटा स्लिप भएको सँगसँगै यसमा प्रतिद्वन्द्वीका साथीले सँगसँगै ठोकिँदाखेरि उनीहरू रिङदेखि बाहिर घुँडामा अलिकति दाग लागेको छ, भने त्यस्तो कुनै चोट भने होइन। र एउटा यो फल्टलाई नगरकट्टाले अब कस्तो प्रकारले उनीहरूले बल क्लियरेन्स गर्ने हुन्। पहिलो हाफमा त दुवै दलबाट एक एक गोल भइसकेको तपाईँलाई हामीले बतायौँ र यो दोस्रो हाफ सुरु भइसकिसकेको छ। रातो जर्सी नगरकट्टा अनि स्काई ब्लू आकाशी रङका जर्सी मानाबारी। यो पहिलो सेमिफाइनलको दोस्रो खेल भनौँ, सेकेन्ड हाफको दोस्रो चरणको यो खेलमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू बिस्तारै बिस्तारै जोडिनु हुँदैछ र कुन कुन ठाउँबाट तपाईँले स्वतन्त्र खबर अनि दित वर्ल्डको प्रसारणमा हेर्नुहुँदैछ आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। अहिले भने दुवै दलबाट खेलको एउटा स्पिड तीव्र गति छ, खेलमा केही परिवर्तन पनि देखिएको छ र एउटा नगरकट्टाले एउटा सुन्दर कर्नर, उनीहरूले पहिला पनि कर्नरबाट नै एउटा गोल गर्ने अवसर प्राप्त गरेका हुन्। अब हेरौँ यो बललाई कसरी क्लियरेन्स गर्ने हो। फेरि मानाबारीले बललाई तीव्र गतिमा 2 नम्बरले अगाडि बढाइरहेको छ, तर उनीहरूको नगरकट्टाले त्यो बललाई सहजै आफ्नो बहसमा लिन सफल बन्यो र फेरि पनि बल मानाबारीकै पक्षमा रहे तापनि फेरि अब पनि मानाबारीले केही खेललाई चेन्ज परिवर्तन गरेको हामीले देख्न सक्यौँ। खेल एकदम तीव्र गतिमा भइरहेको छ, किनभने यो सेमी फाइनल हो। कसै पनि दल त फाइनलमा पुग्छ नै, तर दुवै दललाई नै फाइनलमा प्रवेश गर्ने ठुलो एउटा इच्छा हुन्छ। उनीहरू खेलप्रतिको इमान्दारिता, धैर्यताले नै, लगनशीलताले नै खेलाडीहरूलाई सफलता प्राप्त हुने गर्दछ। आजका दावेदार को बने हुन् र कुन दल फाइनलमा प्रवेश गर्ने हुन्, तपाईले प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ।
ओ सूर्य, ओ सूर्य, यता बस्दैन।
अहिले भने मानाबारीका खेलाडीहरूमा एउटा जोस देखिरहेका छौँ, एउटा जाँगरको साथ उनीहरूले बललाई नचाइरहेका छन्। नगरकट्टा अनि मानाबारी माझको यो फर्स्ट सेमी फाइनल म्याचको यो सेकेन्ड हाफ पनि सुरु भइसकिसकेको छ। भोलि 13 तारिकको second semi final match, semi final second day Chhota Mangjing अनि बाँसबारी माझ हुने कुरा हामी तपाईँलाई यो प्रसारणमै बताउन चाहन्छौँ। गत 4 अगस्तबाट सुरु भएको यो 80औं स्वतन्त्रता दिवस नकआउट फुटबल टुर्नामेन्टको तेस्रो चरणको यो फर्स्ट सेमी फाइनल डे 1 र सेकेन्ड हाफको खेला पनि सुरु भइसकिसकेको छ। पहिलो चरणमा दुवै दलबाट एक एक गोल गरेका छन्। स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा हजुर सबैलाई पुनः स्वागत गर्न चाहन्छौँ। अहिले भने मानाबारीले नगरकट्टालाई निकै चाप दिइरहेका छन्, किनभने बार बारको प्रहार नै मानाबारीको एउटा सफलता मिल्नेछ।
अहिले भने मानाबारी टोलीले आफ्नो खेललाई तीव्र गति बढाउँदै खेलमा एउटा परिवर्तन ल्याएपछि उनीहरू एउटा जाँगरका साथ खेलिरहेका छन्, किनभने बार बार उनीहरूले नगरकट्टालाई प्रहार गरिरहेको छ। मानाबारी भर्सेस नगरकट्टा म्याचको यो फर्स्ट सेमी फाइनल म्याचको सेकेन्ड हाफमा पनि तपाईँले यो प्रसारणमा जोडिरहनु भएको छ। तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ कृपया कमेन्ट्समा लेख्न नभुल्नुहोला। भाइ अलिक पछि बस्नु भन्नु। र मानाबारीले एउटा आउट चलाइरहेको छ, तपाईँले देखिराख्नु भएछ। र अहिले मानाबारीले एकदम खेलमा निकै उत्साहजनक आफ्नो प्रस्तुति दिइरहेको छ। उनीहरू त्यसै पनि खेल त बराबरीमा रहेको छ, तर पनि कुनै पनि दललाई एउटा इच्छा हुन्छ कि जितेर हामी नै फाइनलमा पुगौँ। अहिले भने दर्शक महानुभावहरूको उपस्थिति पनि धेरै रहेको छ। शान्त वातावरण छ, खुल्ला परिवेशमा हर्षका साथ दर्शक महानुभावहरूले यो सेमी फाइनल खेलको मनोरञ्जन लिइरहेका छन्। हामी तपाईँलाई बताउन चाहन्छौँ, स्वतन्त्र खबर अनि दित वर्ल्डलाई फलो गर्न नभुल्नुहोला, ताकि हाम्रो जति पनि कार्यक्रमहरू प्रसारण हुन्छ सोझै हजुर समक्ष आइपुग्नेछ। फेरि पनि मानाबारीले नै बललाई एउटा मौका पाइरहेका छन्, तर भने जस्तो उनीहरूले साथीलाई पास दिएनन् र सोझै किपर समक्ष बल पुग्यो। रातो जर्सी नगरकट्टा अनि स्काई ब्लू अर्थात् निलो जर्सी उनीहरू मानाबारी। यो पहिलो सेमी फाइनल खेलको सेकेन्ड हाफको खेलमा पनि तपाईँहरू जोडिसक्नु भएको छ। प्राइज मनी यो नकआउट टुर्नामेन्ट विनर टिमलाई 30,000 क्यास अनि ट्रफी प्रदान गर्नेछ र रनर्स टोलीलाई 20,000 क्यास अनि ट्रफी प्रदान गर्ने कुरा आयोजक पक्षले स्वतन्त्र खबरलाई बताइसकेका छन्। यो विनर अनि रनर दुवै ट्रफी पत्थरजोडा निवासी निकेश तामाङले आयोजकलाई प्रदान गरेको कुरा पनि तपाईँलाई हामी यो प्रसारणमा नै जनाउन चाहन्छौँ। भोलिको सेकेन्ड सेमी फाइनल म्याच छोटा माङजिङ भर्सेस बाँसबाडी माझ हुने हामी तपाईँलाई आज नै बताउन चाहन्छौँ र तपाईँले यो खेल समाप्तिपछि पनि स्वतन्त्र खबरलाई भित्र भित्र गएर कोट्याउनु सक्नुहुनेछ।
यो एउटा मानाबारीको अवसर हो, उनीहरूले बललाई कसरी क्लियरेन्स गर्ने हुन्। फेरि पनि बल मानाबारीकै पक्षमा रहेको छ। मानाबारीले अहिले खेललाई परिवर्तन गरेर जोसपूर्ण साथ खेलिरहेका छन्। सुन्दर बल थियो तर गोल हुन सकेनन्। यो एउटा मौका चुकेको छ। फर्स्ट हाफमा दुवै दलबाट एक एक गोल गरेका हुन्। पहिलो गोल 3 मिनटमा र दोस्रो गोल 22 मिनटमा। हामीलाई थाहा छ तपाईँहरू यो स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा मनोरञ्जन लिइराख्नु भएको छ। त्यसरी अहिले प्लेयर्स चेन्ज भइरहेको छ। जर्सी नम्बर 10 नगरकट्टाबाट इन भइसकिसकेको छ र क्वार्टर फाइनलमा पनि जर्सी नम्बर 10ले नै गोल गरेर अनि खेल बराबरी गरेपछि पेनल्टीमा पनि उनले बललाई सेभ गरेपछि सेमी फाइनलमा खेल्न सफल भएको हो। जब जब यो 10 नम्बर पोस्ट नगरकट्टाबाट खेलमा एक प्रकारको ऊर्जा प्राप्त हुन्छ र दर्शक महानुभावहरूको हो हल्ला पनि अचानक बढिहाल्दछ। हेरौँ फेरि पनि मानवारीले बललाई कस्तो प्रकारले आफ्नो बहसमा लिने हुन् र एउटा मौका छ। हामीले यसरी निश्चल छेत्रीबाट स्कोर सोध्नु भएको छ र हामी तपाईँलाई बताउन चाहन्छौँ पहिलो हाफमै 1-1 गोल भएका हुन्। नगरकट्टा 1, मानाबारी 1 र अहिले खेल सुरु भएको लगभग 14 देखि 15 मिनट बितिसकेको अवस्था छ र यी अवधिसम्म दुवै दलबाट गोल भने हुन सकेका छैनन्। रातो जर्सी नगरकट्टा अनि निलो जर्सी मानाबारी। सागर बस्नेतजीबाट हामीले एउटा उहाँले पनि प्रतिक्रिया लेख्नु भएको छ, मानाबारी 1 नगरकट्टा 1। हजुर तपाईँले सही बताउनु भयो, कृपया तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ ताकि हामीलाई थाहा भयो तपाईँले पनि स्वतन्त्र खबरमा सुरुदेखि सायद अन्तसम्म नै जोडिराख्नु भएको थिएछ भने हामी तपाईँलाई फेरि पुनः स्वागत जनाउन चाहन्छौँ। निश्चल छेत्रीबाट हामीले फेरि यसरी एउटा सुन्दर प्रतिक्रिया आएको छ, उहाँले लेख्नुभएछ thank you. हुन्छ हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसरी तपाईँले आफ्नो समय स्वतन्त्र खबर अनि दिल वर्ल्डलाई दिइराख्नु भएको छ। खेल अहिलेसम्म बराबरीमै चलिरहेको अवस्था। यसरी यो सेकेन्ड हाफमा हजुरहरू धेरै नै हामी समक्ष जोडिसक्नु भएको छ, तर पनि तपाईँले अहिलेसम्म पनि कसैले पनि तपाईँहरू कुन दलमा सपोर्ट गर्नु चाहनु भएको छ, कुन दललाई तपाईँले सपोर्ट गर्नुभएको छ, कृपया कमेन्ट्समा लेखिदिनु होला ताकि हामीले अहिलेसम्म तपाईँहरूको प्रतिक्रियाको प्रतीक्षामा छौँ। यति सुन्दर प्रहार, एउटा मौका फेरि पनि मानाबारीले चुकाउनु परेको छ, तर खेल भने बराबरीमै रहेका छन् किनभने पहिलो हाफमा दुवै दलबाट एक एक गोल गरेका हुन्। त्यसरी हामीलाई सागर बस्नेतजीले हेरिराख्नु भएको छ, म तोरीबारीबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद यसरी हामीलाई समय दिइराख्नु भयो बापत।
यस्तो लाग्छ धेरै मानिसहरू आफ्नो पारिवारिक समस्या, कोही शिक्षामा, कोही स्वास्थ्यका लागि पनि आफ्नो गाउँदेखि टाढा टाढा रहनु भइरहेको छ। यति बेला टाढामा रहनेहरू सबैलाई आफ्नो गाउँको झलझली यादहरू आइरहेका छन्। हामी तपाईँको ती यादहरूलाई आलो बनाउनको निम्ति, तपाईँलाई खुसी दिलाउनको निम्ति गाउँको हो हल्ला, हाल खबर, मनोरञ्जन, दुःख सुख के कस्ता छन् भन्ने कुराहरू हामी यसरी तपाईँहरू समक्ष बाँड्न चाहन्छौँ र हामी यसरी स्वतन्त्र खबरमा जुटेर सुरुदेखि अन्तसम्मका यी हामीले म्याचहरू पनि स्वतन्त्र खबरमा प्रसारणमा जुटेछौँ। हामी तपाईँहरूलाई मनोरञ्जन दिलाउन चाहन्छौँ। हामीलाई तपाईँहरूको धेरै धेरै अपेक्षा साँचेका छौँ। तपाईँहरूको साथ सपोर्ट हामीलाई काम गर्ने एउटा अवसर प्राप्त हुँदछ। यसरी हामीलाई फेरि पनि यसरी प्रभात आले थापाबाट सुन्दर प्रतिक्रिया आएको छ। उहाँले लेख्नुभएको छ, म सागर दाको घर छेउबाट हो भनेर। हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी हामीले हजुरको बहुमूल्य समय दिइराख्नु भएको छ र खेल एकदम एकदम रोचक बनिरहेको छ, तीव्र गतिमा छ। दुवै दलबाट एक एक गोल गरिसकेका छन्। आजका दावेदार को बने हुन् र फाइनलमा प्रवेश को गरे हुन् भन्ने उनीहरूको खेलमाथि निर्भर हुने गर्दछ। यसरी बिस्तारै बिस्तारै अब चाडपर्वहरू पनि आइरहेका छन्। गाउँका मानिसहरू कोही परदेशमा छन्, कोही विदेशमा छन्, सबैले यति बेला गाउँघरको यादहरू झलझली आइरहेका छन्। अरू बेला जस्तो जेसुकै भए तापनि यस्ता चाडपर्वहरूमा, यस्ता कार्यक्रमहरूमा तपाईँहरूलाई गाउँको आलो सम्झना हामी गराउन चाहन्छौँ। यसरी फेरि पनि हामीलाई प्रभात आलेजीबाट म पनि मानाबारीबाट फुल सपोर्ट। हजुरलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरूबाट यो तपाईँहरूको यो उपस्थिति नै हाम्रो लागि काफी रहनेछ। हामीलाई तपाईँले कृपया सेयर, लाइक, फलो गर्न नभुल्नुहोला। हामी जम्मै जम्मै कार्यक्रम स्वतन्त्र खबर अनि दित वर्ल्डमा राखिरहेका छौँ र भोलि 13 अगस्तको खेल पनि सेकेन्ड सेमिफाइनल म्याच छोटा माङजिङ भर्सेस बाँसबारी माझ हुने तपाईँलाई हामी अहिले नै बताइरहेका छौँ। यसरी हामीलाई फेरि पनि विदुर सुनार मुखियाजीले यसरी एउटा आफ्नो स्वस्थ प्रतिक्रिया हामीलाई जनाउनु भएको छ। सूर्य साथीलाई धन्यवाद अनि शुभेच्छा। हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी तपाईँले आफ्नो बहुमूल्य समय दिएर हामीलाई ऊर्जा प्राप्त गरिराख्नु भएको छ। यो खेल अहिले निकै निष्ठापूर्वक बनिरहेको अवस्था छ। दुवै दलबाट एक एक गोल गरिसकेका छन्। समय धेरै नै बितिसकेको छ। यो दोस्रो हाफको हो र आजका दावेदार को बन्ने हुन् भन्ने ठुलो सम्भावना बोकेर दर्शक महानुभावहरू एकाग्रता साथ खेललाई आफ्नो निगरानी दिइरहेको अवस्था बनिएको छ। यसरी हामीलाई फेरि पनि राजु थापाजीबाट उहाँले नगरकट्टालाई सपोर्ट गरिराख्नु भएको छ र तपाईँहरू जति पनि तपाईँ जुट्नु भएको छ, तपाईँहरू कुन दललाई मनबाट तपाईँ आज चाहनु भएको छ, कुन दल फाइनलमा पुग्न सफल होस् भन्ने तपाईँहरूको इच्छा छ, कृपया तपाईँले प्रतिक्रिया लेख्न नभुल्नुहोला। यतिखेर तपाईँहरू धेरै नै हामी समक्ष जोडिसक्नु भएको छ र हामी पश्चिम डुवर्सको पत्थरजोडा स्थित डाउनर बस्तीको जनमैदानबाट स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा तपाईँहरू जुडिसक्नु भएको छ। यो फर्स्ट सेमी फाइनल म्याचको यो सेकेन्ड हाफमा पनि तपाईँहरूले अहिलेसम्म भरपुर मनोरञ्जन लिइरहनु भएको हो अथवा लिइरहनु भएको छ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा जुटेर सुरुदेखि अन्तसम्म नै हामी तपाईँलाई साथ दिनेछौँ। कृपया हजुरहरूले पनि हामीलाई भरपुर साथ दिनुहोला। यसरी हामीले एउटा प्रतिक्रिया आएको छ अमन चामलिङजीबाट। उहाँले पनि नगरकट्टाको फुल सपोर्टमा छु, मालबस्तीमा पनि नगरकट्टा नै फाइनलमा प्रवेश गरिसकेको छ, दुवै जग्गामा पुगोस् भन्ने शुभेच्छा उहाँले जताउनु भएको छ। तपाईँलाई आफ्नो यो सुन्दर प्रतिक्रियाको निम्ति धेरै धेरै धन्यवाद। यसरी दुवै दलका खेलाडीहरूले तीव्र गतिमा खेलेर खेललाई बराबरी गरेपछि अहिले खेलमा 6 मिनटको एक्स्ट्रा टाइम, एडिसनल टाइम पाइसकिसकेको छ। यो 6 मिनट भनेको खेलाडीको निम्ति बहुत ठुलो मौका हो, ठुलो समय हो। उनीहरूले 6 मिनटको अवधिभित्र पनि गोल गर्न सकेनन् भने यो खेल पेनल्टीमा छिनाफाना हुनेछ। यसरी हामीलाई अमन चामलिङजीले प्रतिक्रिया लेख्नुभएको छ। उहाँ गोरुबथान रायगाउँ ग्रेसल्यान्डबाट भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अभिषेक सुनरबाट पनि हामीले यसरी प्रतिक्रिया पाइरहेका छौँ। गाउँघरमा गेम हेर्न धेरै सुहाउँछ। सूर्य दालाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। फुल सपोर्ट मानाबारी। यसरी हामीलाई यशोदा राईबाट पनि कमेन्ट्स आएको छ, फुल सपोर्ट मानाबारीलाई। र अहिलेसम्म दुईवटा प्रतिक्रिया हामीले पाइसकेका छौँ, मानाबारी अनि नगरकट्टाबाट दुईजना महोदयले लेख्नु भएको छ नगरकट्टा, एकजनाबाट हामीले पायौँ मानाबारी। यो 6 मिनटको एडिसनल टाइम पनि केही मिनट त बितिसकेको छ, अब केही समय हातमा छ। हेरौँ कुन दलले गोल गरेर फाइनलमा प्रवेश गर्ने हुन्। दर्शक महानुभावहरू उत्तिकै चासो बनिरहेको छ। एउटा मौका बनेको छ मानाबारीको लागि, फेरि पनि यदि मानाबारीले गोल गर्न सके भने उनीहरू फाइनलमा प्रवेश गर्ने ठुलो सम्भावना देखेको छौँ, तर भने किपरले बललाई सहजै आफ्नो काबुमा ल्याएको छ। यो साँझको समयमा सुन्दर शान्त वातावरणमा दुवै दलका खेलाडीहरूले तीव्र गतिमा फुल स्पिडमा एनर्जीका साथ खेल आफ्नो प्रस्तुति दिइरहेका छन्। आहा, यति सुन्दर मौका मानाबारीको, उनीहरूले डिबक्सको छेउबाट पनि बललाई गोल गर्न सकेनन्। भनौँ यस्तो लाग्छ कि एक करोड लटरी खेल्दाखेरि चाहिँ लास्ट सिरियल नम्बरमा एउटा नम्बर चाहिँ नमिलेको जस्तो त्यस्तो थकथकी भइरहेको छ। यसरी फेरि पनि हामीलाई राजु थापाबाट उहाँले आफ्नो प्रतिक्रिया जनाउनु भएको छ, साथीलाई मेरो फुल सपोर्ट छ। हुन्छ, हवस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। समय एकदम कम्ती छ, 6 मिनटको एडिसनल टाइम पनि केही मिनट बितिसकेका छन्, केही मिनट हातमा रहेको छ। स्वतन्त्र खबर अनि दित वर्ल्डको संयुक्त प्रसारणमा हजुरहरूले सुरुदेखि अन्तसम्मै हामीलाई आफ्नो बहुमूल्य समय दिएर यो खेलको मनोरञ्जन लिइराख्नु भएको छ। खेल निकै रोचक बनेको छ, दर्शकहरूको उत्तिकै वाह वाह पाइरहेका छन् खेलाडीहरूले। समय धेरै कम्ती रहेको छ, 6 मिनटको एडिसनल टाइम पनि केही मिनट बितेका छन्। केही तपाईँलाई हामीले बताउँदछौँ, खेलको निर्धारित समयसम्म पनि खेलको यो डिक्लेयर भने हुन सकेन। दुवै दलबाट पहिलो हाफमा एक एक गोल गरेका हुन्। नगरकट्टाले खेल सुरु भएको 3 मिनटमा गोल गरेका थिए र मानाबारीले खेलको 22 मिनटमा गोल गरेर खेल बराबरी गरेको हुन्। र तपाईँलाई फेरि यो खेलको छिनाफाना पेनल्टीबाट हुनेछ। हामी तपाईँलाई पेनल्टी सुटमा पनि प्रत्यक्ष प्रसारणमा हामी जुट्नेछौँ। तपाईँहरू काहीँ पनि नभागिदिनु होला। सिधै तपाईँहरूको फोकस बने, तपाईँहरूको उपस्थिति बने स्वतन्त्र खबर अनि दित वर्ल्डमा हामी चाहन्छौँ। र यसरी फेरि हामीले अभिषेक सुनरबाट हामीलाई एउटा कमेन्ट्स आएको छ, मानाबारी, उहाँले मानाबारीलाई नै सपोर्ट गरिराख्नु भएको छ। र तपाईँहरू आजको कुन दल फाइनलमा प्रवेश गरेको हेर्नु चाहनुहुन्छ भट्टाभट कमेन्ट्स गरिदिनु होला। एकैछिन पक्रिदिँदा उता देखाइदिनु ल,
हेर्छु नि क्यामेरामा क्यामराम्यान यो त त्यसमा लगाउँदा राम्रो हुन्छ, स्टेबल हुन्छ।
छोटो बनाएको।
छेउमा जानुहुन्छ कि तपाईँ त त्यहाँ गोडेर राखिदिँदा हुन्छ। यता अलिकति।
यसरी जितेश लेप्चाजीबाट हामीले एउटा प्रतिक्रिया आएको छ, ट्राई बेगर अथवा फ्रिकिकबाटै नजिकबाट देखाइदिनुहोस्, यो आग्रह गर्दछु। हजुर, हामी पनि त्यही चाहन्छौँ, हामी तपाईँलाई निराश बन्न चाहँदैनौँ, किनभने तपाईँले सुरुदेखि अन्तसम्म आफ्नो समय दिइराख्नु भएको छ। पुण्य खातीबाट पनि हामीलाई आएको छ, मानाबारीलाई फुल सपोर्ट। आहा, मानाबारीको आजको दावेदार बन्ने हुन् क्या जस्तो पनि लागिसक्यो, किनभने मानाबारीले फुल सपोर्ट धेरै हाम्रो दर्शक महानुभावबाट पाइरहेका छन्, हाम्रा भ्युवर्सबाट पाइरहेका छन्। हेरौँ आजका दावेदार को बने हुन्, यो ठुलो सम्भावना बोकेर दुवै दलबाट खेलिरहेका छन्। तपाईँलाई हामी एकपल्ट मानाबारीका टोली देखाउन चाहन्छौँ।
र भोलिको सेमी फाइनल छोटा दार्जिलिङ भर्सेस बाँसबारीमा हुनेछ भोलिको सेमी। र आजका विनर जो पनि हुन्छ उहाँ फाइनलमा हुन्छ।
तपाईँले यसरी यो पेनल्टी पनि तपाईँलाई प्रत्यक्ष प्रसारणमा हामी जुटेका छौँ, देखाउनेछौँ। मानाबारीको एउटा गोल भएको छ, तपाईँले हेर्नु सक्नुहुन्छ। हामी यसरी रोजन गुरुङजीले पनि उहाँले पनि फुल मानाबारीलाई सपोर्ट गर्नुभएको छ र यसरी हाम्रो टोली हाम्रो मानाबारीलाई विभिन्न ठाउँबाट दर्शक महानुभावहरूले सपोर्ट दिइराख्नु भएको छ र मानाबारी भर्सेस नगरकट्टा माझको यो खेलमा निर्धारित समयमा दुवै पक्षबाट एक एक गोल गरेपछि यो अहिले पेनल्टी तपाईँलाई हामीले देखाइरहेका छौँ। र जितेश लेप्चाबाट हामीलाई गुड लक भन्नुभएछ। हामी हजुर तपाईँले यसरी आफ्नो प्रतिक्रिया जनाइदिनु भयो र मानाबारीले एक गोल गरिसकेका छन्। हेरौँ अब नगरकट्टाले यो बललाई कस्तो प्रकारले सुट गर्ने हुन्। यसरी हामीले जुम गरिरहेका छौँ किनभने निकै अँध्यारो भइसकिसकेको छ। जुम गऱ्यो भने बेसी फाटेको हुन्छ, फाट्दाखेरि कतिवटा प्लेयर्सहरूलाई क्लियर नदेख्नु सक्छ भनेर हामीले तपाईँलाई यो बतायौँ र हामी फेरि पनि तपाईँको आग्रहलाई स्वीकार्दै हामी जुम गरिरहेका छौँ। जुम भन्नुहुँदैछ, हामीले जुम गरिरहेका छौँ। हामीलाई कतिवटा इक्विपमेन्ट्सहरूको पनि हामीलाई अभाव छ र हामी यसरी हाम्रोमा जे जति छ ती सामग्रीहरूबाट, ती इक्विपमेन्ट्सहरूबाट नै हामीले भरपुर अहिलेसम्म काम गरिरहेका छौँ। र तपाईँहरूले स्वतन्त्र खबरलाई यदि इच्छा गर्नुभयो भने सपोर्ट गर्नु सक्नुहुनेछ। हामीलाई चाहिएका इक्विपमेन्ट्सहरू तपाईँले सपोर्ट गर्नु सक्नुहुन्छ, हामी स्वीकार्नेछौँ। अहिले तपाईँहरूले हामीले जुम गरिसकेका छौँ। हामी डिबक्स, ठुलो डिबक्सदेखि बाहिर छौँ र जुम गरेपछि तपाईँले के कस्तो देख्यो कृपया बताइदिनु होला। आज लेट भयो हौ अरे, ओहो श्रवण राई त स्वतन्त्र खबरको पहिलो हुनुहुन्थ्यो, तर उहाँले जहिले पनि हामी लाइभमा चाहिँ पहिला स्वतन्त्र श्रवण राईको उपस्थिति हुन्थ्यो र आज उहाँ त ढिलो हुनुभएछ। उहाँले भन्नुहुन्छ मानाबारीले सेभ गर्नुपर्छ भन्नुहुँदैछ। सुन्दर गोल भइसकिसकेको छ। मानाबारीबाट किपर चेन्ज भएको छ। सागर बस्नेतले मानाबारी सेभ भन्नुहुँदैछ। हेरौँ अब मानाबारीले के गर्ने हुन्। खेल एकदम रोचक बनिदिएको थियो, सँगसँगै तपाईँहरूको उपस्थिति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ हामीलाई। यति धेरै दर्शक तपाईँहरू यसरी जोडिसक्नु भएको छ, हामी तपाईँहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो गरिमामय उपस्थितिले हामीलाई यति खुसी छौँ। स्वतन्त्र खबर अनि दिप वर्ल्डमा तपाईँहरूलाई पुनः स्वागत जनाउन चाहन्छौँ। नगरकट्टाबाट पनि गोल भएको छ र श्रवण राईले लेख्नुभएछ ड्युटीमा बिजी भए है, माफ पम अरे। केही छैन, तपाईँलाई भन्न चाहन्छु भोलिको सेकेन्ड सेमी फाइनल खेल बाँसबारी भर्सेस छोटा माङजिङ माझ भिडन्त हुनेछ। हामी पोस्टर अपडेट गर्नेछौँ, तपाईँले सक्दो सेयर गर्न नभुल्नुहोला। फेरि मानाबारीको टर्न, यो मौका तपाईँले अहिले जुम गरेपछि के कस्ता देख्नुहुन्छ कृपया प्रतिक्रियामा लेखिदिनु होला, कमेन्ट्समा भनिदिनु होला। र मानाबारीको एउटा बल सेभ भएको छ, भन्नु मतलब बल एङ्गलमा लागेर ठिक रिङदेखि बाहिर बल झरेका हुन् र यो बल सेभ। मानाबारीको एउटा गोल गर्न सकेन। जितेश लेप्चाबाट फेरि गुड भन्नुभएको छ।
र अहिले नगरकट्टाबाट अब हेरौँ मानाबारीले यो बल सेभ गर्नुपर्ने हुन्छ। हेरौँ सम्भावना कसको छ त सेमी यो फाइनलमा प्रवेश गर्ने। यसरी नगरकट्टाबाट पनि बल बाहिरिएको छ, बाहिर सुट गरेको छ। यो एउटा मानाबारीको लागि एउटा राम्रो शुभ सङ्केत मान्न सकिन्छ, किनभने पहिलो पनि मानाबारीले पहिलो खेलमा पनि उनीहरूले पेनाल्टी पाएका हुन् र उनीहरूले त्यो मौका एउटा त्यति बेला पनि मानाबारीको एउटा सङ्केत हो र अहिले पनि मानाबारीले एउटा सङ्केत पाइसकेको छ। हेरौँ अब मानाबारीबाट फेरि यो गोल हुने हुन् या सेभ हुने हुन्। यति सुन्दर गोल भयो। मानाबारीको यो सेभ भयो भने मानाबारीले जित्नेछ। जुम दामी छ, तपाईँलाई धन्यवाद। अहिले साँझ निकै ढल्दैछ, हामीलाई फोनले पनि केही असुविधा दिने गर्दछ, तर पनि हामी तपाईँलाई निराश बन्न चाहँदैनौँ। हेर्नुहोस् त, किनभने तपाईँहरूको यति ठुलो उपस्थिति छ हाम्रो यो प्रसारणमा। Thank you भाइ सूर्य, म इन्जोय गर्दैछु, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आहा, यदि यो मानाबारीले सेभ गरेको भए जित्ने थियो। अब हेरौँ नगरकट्टाबाट के हुनेछ। सोनम सोनी लामाजीलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद। आफू तपाईँले यति सुन्दर प्रतिक्रिया हामीलाई लेखिदिनु भएको छ, हामी तपाईँप्रति आभारी रहनेछौँ। समय निकै ढल्किसकेको छ। अहिले यो बर्खा माझ भएकोले गर्दाखेरि दिन लामो छ, नत्र हो भने हिउँदोमा भइदिएको भए समय धेरै अँध्यारो हुने थियो। अमन चामलिङले लेख्नुभएको छ, टाइब्रेकर भएको खेलमा दर्शक महानुभावहरू मैदानभित्र प्रवेश नगरेको पो प्रथम सुधार आएको आयोजक समितिलाई ठुलो बधाई। तपाईँलाई धन्यवाद। यसरी जमे जमे आजका दर्शक महानुभाव सबै मैदान बाहिरै हुनुहुन्छ। यति सुन्दर तपाईँले कमेन्ट गरिदिनु भयो, हामी आयोजक पक्षलाई पनि बताउनेछौँ। टाइब्रेकर भएको खेलमा दर्शक महानुभावहरूको मैदानभित्र प्रवेश नगरेको यो प्रथम सुधार आएकोमा आयोजक समितिलाई ठुलो बधाई भनेर तपाईँले उहाँले अमन चामलिङजीबाट मनबाटै उहाँले प्रतिक्रिया लेख्नुभएछ। हामी यो तपाईँको प्रतिक्रिया हामीले दर्शकलाई पढेर सुन्यौँ, सँगसँगै आयोजक पक्षलाई पनि हामी सुनाउनेछौँ। दर्शकवृन्द, यसरी नगरकट्टाको 10 नम्बरको खेलाडीले क्वार्टर फाइनलमा उनले जादुमय देखाएर सेमी फाइनलमा प्रवेश गरेका थिएन भने उनले क्वार्टर फाइनलमा 10 नम्बर नगरकट्टाले यसरी उनीहरूले हेडद्वारा गोल गरी फाइनल किकमा पनि उनीहरूले बल सेभ गरेर क्वार्टर फाइनलबाट सेमी फाइनल पुगेको थियो भने आज मानाबारीबाट खेलाडीहरूले फाइनल किकमा उनीहरू फाइनलमा प्रवेश गरेका छन्। तपाईँलाई यसरी बताउन चाहन्छौँ, यो साँझको समयमा यो खेल समाप्तिपछिको दृश्य तपाईँले देखिराख्नु भएको छ। गत 4 अगस्तबाट सुरु भएको यो नकआउट फुटबल टुर्नामेन्टको यो सेमी फाइनलको प्रथम दिनमा मानाबारी भर्सेस नगरकट्टा माझको चूडान्त खेलको निर्धारित समयसम्म पनि उनीहरूले एक एक गोल मात्र गरेर खेल बराबरीमै रहे बापत अहिले यो पेनल्टी सुटमा मानाबारीले विजय बनेर उनीहरू सुरक्षित बनेका छन्, उनीहरू फाइनलमा प्रवेश गरेका छन्। भोलि अर्थात् 13 अगस्तको सेकेन्ड सेमी फाइनल खेल बाँसबारी भर्सेस छोटा माङ्जिङ माझ भिडन्त हुने हामी तपाईँलाई बताउन चाहन्छौँ।
प्रिय दर्शकवृन्द, तपाईँहरूले सुरुदेखि अन्तसम्म नै स्वतन्त्र खबर अनि दित वर्ल्डलाई आफ्नो बहुमूल्य समय दिनुभयो। हामी तपाईँलाई आभार प्रकट गर्न चाहन्छौँ। भोलिको खेलमा पनि तपाईँलाई हामीले बतायौँ, यथा समयमा तपाईँहरू पनि उपस्थित भइदिनु होला। हामी सेयर लाइक फलो गर्न नभुल्नुहोला। हामी तपाईँहरूबाट यो अपेक्षा चाहन्छौँ। हामी तपाईँहरूको साथ, माया, भरोसा, हामीप्रतिको विश्वास नै हामीलाई एउटा ऊर्जा प्राप्त छ र तपाईँलाई हामी धन्यवाद दिँदै अहिलेले भने हामी बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, शुभरात्रि।